सदरमुकाम चामेका समाजसेवी साङ्दो लामा पनि फागुनमा पुनः मनाङ फर्कने गरी काठमाडौँ स्थित आफ्नै घरमा फर्किए। उनी ३ महिनासम्मको जाडो छल्न काठमाडौँ फर्किएका हुन्। जाडो बढेपछि उनीहरू मात्रै नभई 13 गाविस रहेको मनाङका अधिकांश स्थानीय ३ महिनाको लागि आवश्यक खाद्यान्न, लत्ताकपडा र अन्य खर्च लिएर सहर झरिसकेका छन्। माथिल्लो मनाङमा धेरै जाडो हुन थालेपछि पुसदेखि फागुनसम्मका लागि सहर झर्ने मनाङीहरूको परम्परागत चलन नै रहेको ङावल स्थित टिबेट होटलकी रेनु गुरुङले बताउनुभयो। अधिकांश मनाङका बासिन्दाले लमजुङको बेसी सहर, चितवन, पोखरा, काठमाडौँ लगायतका स्थानमा घर बनाएका छन्। उनीहरू मनाङमा भएको घरलाई घर कुरुवाको जिम्मा लगाएर तल झर्ने गर्दछन्। घर मालिकहरू तल झरेपछि घर कुरुवाहरू घरको सुरक्षा गरेर बस्ने मनाङको पुरानो चलन नै हो। जाडो सुरु भएसँगै मनाङमा भएका वृद्ध वृद्धा र बच्चा बच्चीहरू मनाङ छाड्न थालिसकेको पिसाङका समाजसेवी याङडुङ गुरुङले जानकारी दिनुभयो। जाडो महिनामा खेतीपातीका लागि उपयुक्त समय नभएको हुँदा मनाङीहरू महिनामा ग्याल्पो लोसार मनाउन मात्र गाउँ फर्किने गरी जाडो छल्न सहर झर्ने गर्छन्। यता घर कुर्नका लागि गोर्खा, धादिङ, सङ्खुवासभा लगायत जिल्लाका स्थानीय रोजगारका लागि आउने गर्छन्। हिमाल पारीको जिल्ला मनाङको 13वटै गाउँ विकास समितिका स्थानीय मध्ये 50% जनसङ्ख्या जाडो छल्न काठमाडौँ, पोखरा, चितवन, लमजुङ झर्ने गर्छन्।